सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। मन्जु चौधरी। सुरुमा प्रमुख समाचार। जनप्रतिनिधि बीचको विवादले देशका 39 पालिकाको बजेट आउन सकेन। तोकिएको समयमा बजेट नल्याउने पालिकालाई समानीकरणको अनुदान घटाउनु पर्नेमा जोड। लुम्बिनी प्रदेशका 4 उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 9 अर्ब रुपैयाँको बजेट पेश। शिक्षा, स्वास्थ्य, रोजगार र कृषि पालिकाहरूको प्राथमिकतामा। लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमाथि प्रदेशसभामा अझै छलफल सुरु हुन सकेन। बजेटको आकार बढाउन प्रदेश सरकारलाई थप दबाव। इजरायल र इरान बीचको युद्ध विराम पूर्ण रूपमा कार्यान्वयनमा आउँदै युद्ध अन्त्यसँगै सरकारी निकायलाई पुनर्निर्माणमा जुट्न इरानी राष्ट्रपतिको आग्रह। र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त। एसियन कप छनौटका खेल आउँदो सेप्टेम्बर 3 देखि ताजिकिस्तानमा हुने। समाचार अब विस्तारमा। जनप्रतिनिधि बीचको विवादले आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने अन्तिम दिन असार 10 गतेसम्म देशका 39 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। एक महानगर, 2 उपमहानगर तथा 37 पालिका गरी 39 स्थानीय तहले बजेट ल्याउन नसकेको पालिकाहरूले जनाएका छन्, जसमा 15 गाउँपालिका र 24 नगरपालिका रहेका छन्। यो सूचीमा काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका समेत रहेका छन्। नेपाल नगरपालिका संघका अनुसार देशभर रहेका 293 नगरपालिका मध्ये 269 नगरपालिकाले 10 असारभित्रै बजेट सार्वजनिक गरिएका छन्। लुम्बिनी प्रदेशको रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका र सिद्धार्थनगर नगरपालिकाले समयमै बजेट ल्याउनबाट पछि हटेका छन्। यस्तै कर्णाली प्रदेशको डोल्पाको सिद्धार्थनगर नगरपालिकामा समेत बजेट आउन सकेको छैन। गाउँपालिकातर्फ 15 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अनुसार 460 गाउँपालिका मध्ये 445 गाउँपालिकामा बजेट आएको छ भने लुम्बिनीमा 2, कर्णालीमा 1 गाउँपालिकामा बजेट आउन नसकेको हो। सुदूरपश्चिम प्रदेशका सबै गाउँपालिकामा बजेट आएको छ। महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलका अनुसार अध्यक्ष कार्यक्षेत्र बाहिर रहनु, जनप्रतिनिधि बीचको आपसी द्वन्द्व र बजेट विनियोजनमा विवाद हुँदा बजेट आउन नसकेको बताउनुभयो। स्थानीय तहको बजेट ल्याउने विषयमा संघ र प्रदेश सरकारले समेत अभिभावकको भूमिका निर्वाह गर्नुपर्नेमा उहाँको भनाइ छ। तोकिएको समयमा बजेट नल्याउने पालिकालाई समानीकरण अनुदान न्यूनतम मात्रै दिनुपर्ने उहाँको जोड रहेको छ। लुम्बिनी प्रदेशका 4 उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 9 अर्ब भन्दा बढीको बजेट ल्याएका छन्। बजेटमा शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन र कृषिलाई विशेष प्राथमिकता दिएको छ। बुटवल उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 3 अर्ब 36 करोड 13 लाख रुपियाँ बराबरको बजेट ल्याएको उपप्रमुख सावित्रा देवी अर्यालले बताउनुभयो। यसै आर्थिक वर्षलाई बुटवल भ्रमण वर्ष घोषणा गरी आन्तरिक र बाह्य पर्यटकको आगमनलाई वृद्धि गर्नका लागि अभियान सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेटमा कृषि, स्वास्थ्य, शिक्षा र रोजगारीका विषयलाई प्राथमिकता दिएको छ। उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले 2 अर्ब 6 करोड 66 लाख 93 हजार रुपियाँ अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो। बजेटमा शिक्षा, युवा तथा खेलकुदतर्फ 60 करोड 28 लाख, कृषितर्फ 1 करोड 45 लाख, पशुपक्षी विकासतर्फ 1 करोड 15 लाख, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको लगत सङ्कलन, लालपूर्जा वितरणका लागि 1 करोड बजेट विनियोजन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 1 अर्ब 64 करोड 71 लाख रुपियाँको आयव्यय प्रस्तुत गरेको उपप्रमुख कमरुद्दिन राईले आर्थिक वर्ष 2082-83 का लागि अनुमानित आयव्यय प्रस्तुत गर्नुभयो।
घोराई उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 29 करोडको बजेट प्रस्तुत गरेको छ। नगरसभाको 17औं अधिवेशनमा उपप्रमुख हुमा डीसीले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा पूर्वाधार विकासतर्फ 79 करोड 94 लाख 50 हजार, सरसफाई बन्द वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत 2 करोड 29 लाख 20 हजार, सामाजिक विकासतर्फ 8 करोड 30 लाख 45 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमाथि प्रदेशसभामा अझै छलफल सुरु हुन सकेको छैन। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आर्थिक वर्ष 2082-83 को लागि असार 1 गते 38 अर्ब 91 करोडको बजेट प्रदेशसभाको बैठकमा पेश गर्नुभएको थियो। तर रातो किताब सार्वजनिक भएपछि सत्तारूढ दलभित्रै असमझदारी चुलिँदै जाँदा प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। असार 7 गते प्रदेशसभाको बैठक डाकिएको थियो, जसमा बजेटमाथि छलफल गर्ने कार्यसूची रहेको थियो। तर बजेटमा असन्तुष्टि बढेपछि बैठक स्थगित गरेर समझदारीका लागि आन्तरिक छलफलहरू अघि बढाइएको हो। विभिन्न मन्त्रालयबाट बजेटको आकार बढाउन दबाव परेपछि अन्तत चालु आर्थिक वर्षको तुलनामा केही करोड घटाएर बजेट ल्याइएको थियो। टुक्रे आयोजना कारण प्रदेश सरकारको प्रस्तुति कमजोर देखिएको निष्कर्ष निकालिएको थियो। बजेटबारे सदनमा छलफल अगाडि बढ्न नसक्नुप्रति सबै दल गम्भीर र संवेदनशील भएको काङ्ग्रेस संसदीय दलका एक नेताले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने बजेट पुनः लेखनको माग गर्दै आएको छ। सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित भएको छ। प्रदेशसभाको हिजो अपराह्न 4 बजेका लागि तय गरिएको बैठक स्थगित गरिएको हो। प्रदेशसभामा हिजोबाट आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत बजेटमाथि छलफल सुरु हुने कार्यक्रम तय भएको थियो, तर अन्तिम समयमा बैठक स्थगन गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठक भने आज दिउँसो 1 बजे बस्ने तय भएको सचिवालयले जनाएको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले असार 1 गते आगामी आर्थिक वर्ष 2082-83 को लागि 33 अर्ब 47 करोड 60 लाख 48 हजार रुपियाँको अनुमानित बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। बैठक स्थगित भएसँगै बजेटमाथिको छलफल पनि केही समयका लागि स्थगित भएको छ। नयाँ मिति र समय सचिवालयबाट पुनः सूचित गरिने जनाइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले तत्कालीन सशस्त्र द्वन्द्वका बेला मारिएका तथा बेपत्ता पारिएका परिवारहरूको न्यायका लागि आयोग गठन गरेको छ। तर पीडित पक्ष भने न्याय पाउनेमा अहिले पनि सशङ्कित बनेका छन्।
सरकारले संक्रमणकालीन न्याय टुंग्याउन यसअघि पटक पटक आयोगहरू बनायो, तर त्यसले कुनै निष्कर्षमा पुर्याउन सकेन। फलस्वरूप अहिले फेरि दलहरूले यसलाई टुंग्याउनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेका छन् र यस सम्बन्धी विधेयक पनि पारित भइसकेको छ। त्यसका बावजुद द्वन्द्वपीडित परिवारहरू भने आफूहरूले न्याय पाउनेमा सशंकित बनेका छन्। 2058 सालमा दोहोरो भिडन्तमा श्रीमान गुमाउनु भएकी मथुरा पन्त सरकारले अहिलेसम्म द्वन्द्व पीडितको परिचय समेत नदिएको दुखेसो गर्दै आफूहरूले न्याय पाउनेमा विश्वास नलागेको बताउनुहुन्छ।
अहिलेसम्म हामीले द्वन्द्व पीडितको एउटा कार्ड पाएका छैनौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग भन्छन्, आज त्यो गठन हुन्छ, भोलि विघटन हुन्छ। त्यसमा स्वयं पीडित पक्ष, हामी जस्तो मान्छे त्यहाँ भए पो पीडितका पक्षमा काम गर्ने हो। ठुला ठुला मान्छेहरू नेता त्यहाँ गएपछि त आफ्नो मान्छेलाई त जोगाउने हो नि। त्यहाँ त उनीहरूले अपराध गरेका छन्, आफ्नो मान्छे जोगाउने ठाउँमा छन् तिनीहरू भने जोगाउँछन् तिनीहरू।
उसो त सशस्त्र द्वन्द्व समाप्त भएर शान्ति प्रक्रियामा आएको पनि 19 वर्ष बितिसकेको छ, तर पीडित परिवारले भने अहिलेसम्म न्यायको प्रत्याभूति गर्न सकेका छैनन्। यतिसम्म कि सरकारले बनाएको आयोगप्रति नै उनीहरू विश्वस्त हुन सकिरहेका छैनन्। त्यसको प्रमुख कारण हो संक्रमणकालीन न्यायका लागि बनाइएका आयोगमा पीडित पक्षको सहभागिता नहुनु। यसले उनीहरूलाई द्वन्द्व पीडितको न्यायका लागि भन्दा पनि दलका कार्यकर्ता भर्तीका लागि मात्रै आयोग गठन भएको आभास भएको छ।
आयोग बन्छ बार बार, हामी त बार बार भन्छौँ जसको सवाल उसको नेतृत्व हुनुपर्छ भनेर चाहिँ हामी माग गर्छौँ।
तत्कालीन माओवादी द्वन्द्वका बेला राज्य र विद्रोही पक्षबाट हजारौंको ज्यान गयो। कतिपयको अवस्था अहिले पनि अज्ञात छ, तर यसको एकिन तथ्याङ्क राज्यसँग छैन। यद्यपि मानवाधिकार आयोग लगायतका संघ संस्थाले फरक फरक तथ्याङ्क सार्वजनिक गरेका छन्, जसमध्ये सुदूरपश्चिममा मात्रै 1614 जनाको ज्यान गएको छ भने 60 जना बेपत्ता पारिएको इन्सेकको तथ्याङ्कमा उल्लेख छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
सशस्त्र द्वन्द्वका बेला मारेका तथा बेपत्ता पारिएका परिवारको न्यायका लागि दलहरूले अहिले पनि आयोग गठन गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग दुवैले काम पनि थालेका छन्। दुवै आयोगले द्वन्द्व पीडितको न्यायका लागि काम गर्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर आज हामीले कञ्चनपुरका केही द्वन्द्व पीडित र सर्वसाधारण नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
द्वन्द्वरत पक्षमा रहेको त्यतिखेरको पार्टी र अहिले सरकारमा रहेका दलहरू यिनीहरू आफ्नो स्वार्थका लागि हरेक कुरामा मिल्ने होइन, तर जनताका लागि जो पीडित पक्षका लागि त्यसका लागि साँचो अर्थमा यो कार्यान्वयन गर्छ भन्ने मलाई त विश्वास छैन।
सरकारमा जानेहरूसँग इच्छा शक्तिको कमी छ। यो समस्या समाधान होस् भन्ने उनीहरू चाहँदैनन्। चाहने हो भनेदेखि त पार्टीभन्दा माथि उठेर मेरो तेरो नभनिकन वास्तविक जे हो, तथ्यले जे भन्छ त्यो कुरामा जो पर्छ त्यो कुरालाई लिएर आएर समाधान गर्न सकिन्थ्यो नि त। हरेक क्षेत्रमा पार्टीको भाग बन्डाएर काम गर्न चाहिँ अयोग्य र पार्टीको इसारामा नाच्नेहरूलाई पठाएर समस्या समाधान हुँदैन। म त यसको चाहिँ जोरदारसँग चाहिँ स्पष्ट बोल्ने भावनाले यो यिनीहरूले गर्लान् जस्तो मलाई लाग्दैन।
यो आयोगले ती 12 बुँदे सहमतिमा उल्लेख भएका कुराहरू के के छन् त्यसलाई अध्ययन गरेर त्यसमा हामीले खोलेका कुरा के के छन् ती कुरा अनुसार नै न्याय दिनका लागि चाहिँ पहल गर्नुपर्छ। आयोग चाहिँ यसमा चाहिँ कडा रूपले चाहिँ उत्रिनुपर्छ भन्ने मेरो भनाइ छ।
कतै कतै यो कर्मकाण्डी हुन् कि भन्ने खालको चाहिँ आरोप आउन सक्छ। त्यसकारण चाहिँ अब यो मुद्दालाई समाधान गर्नुको लागि हामीले चाहिँ लाग्ने हो भने सबै चाहिँ एकदमै सक्रिय भएर लागौँ, आफ्नो जिल्लाको लागि, आफ्नो प्रदेशको लागि गरौँ, देशभरिकै नसके पनि होइन, त्यो किसिमले लाग्नुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ सबैसँग अनुरोध।
यसमा राज्यको इच्छा शक्ति चाहियो। यी बनेका आयोगहरूले एउटा नियुक्ति खाएको जस्तो मात्रै हो, जस्तो राजनीतिक नियुक्ति खायो, एउटा आयोग आयो, फेरि अर्को आयोग आयो, मान्छे फेरिँदै गयो, राजनीतिक लाभ लिँदै गयो मात्रै होइन। हामी यो टुङ्ग्याउन सक्छौँ भन्ने सामर्थ्य भएका मान्छेहरू यो आयोगमा हुनुहुन्छ होला। अब नयाँ आयोग बनाएको छ होइन।
एउटा त सङ्क्रमणकालीन न्यायको कुरा भयो, अर्को कुरा चाहिँ ती द्वन्द्व पीडितहरूलाई सम्बोधन गर्ने अरू पनि तरिकाहरू हुन सक्छ क्या। उहाँहरूलाई चाहिँ हामी स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारबाट अन्य राहतका कुराहरू, उहाँका बालबालिकाहरूलाई शिक्षा स्वास्थ्यमा चाहिँ पहुँच सहजताका कुराहरू, उहाँहरूको के अरे अन्य जसरी कृषि क्षेत्र, पशु विकासको क्षेत्रहरू छ त्यहाँ चाहिँ उहाँ पहुँचको कुराहरूमा पनि हामीले केही अहिले बोलिदिनुपर्छ जस्तो लाग्छ।
दाङमा 23 जना भूमिहीन सुकुम्बासीलाई झण्डै 13 कट्ठा जग्गाको लाल पूर्जा वितरण गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले जिल्लामा पहिलो पटक जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको हो। लमही नगरपालिका वडा नम्बर 3 कान्छी गाउँका 23 घरधुरीलाई 8 धुरदेखि 1 कट्ठासम्मको बसोबासका लागि जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजाल जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्मा, लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, आयोगका जिल्ला अध्यक्ष हुकुम बहादुर बस्नेत र उपप्रमुख लक्ष्मी योगीले भूमिहीन सुकुम्बासीलाई संयुक्त रूपमा लाल पूर्जा हस्तान्तरण गर्नुभयो। भूमि समस्या समाधान आयोग जिल्ला समितिको 2082 साल ज्येष्ठ 11 गतेको बैठकले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा आज जग्गा धनी लाल पूर्जा वितरण गरिएको हो। 3 पुस्तादेखि लाल पूर्जा विहीन जीवन बिताउँदै आएका परिवारहरूलाई पहिचान गरी जग्गा दर्ता गराइएको छ। बैतडीको दशरथ चन्द नगरपालिका 2 का युवाहरूले बाँसका सामग्रीहरू बनाउन सिकेका छन्। बाँसका वस्तु निर्माण सम्बन्धी नगरपालिकाले सञ्चालन गरेको 52 दिने तालिमबाट यहाँका युवाहरूले बाँसका सामग्रीहरू बनाउन सिकेका हुन्।
लोप हुँदै गएको पुर्ख्यौली पेसा संरक्षणका लागि दशरथचन्द नगरपालिका 2 चौसिरी गाउँका युवाहरू कसिएका छन्। दशरथचन्द नगरपालिकाले बाँसजन्य सामग्री निर्माण सम्बन्धी 52 दिने सिप विकास तालिम दिएपछि पुर्ख्यौली पेसाप्रति युवाहरूको आकर्षण बढेको हो।
यहाँ जब यो कार्यक्रम सुरु भयो, पहिलो सिकाइ हो मेरो। अब यसैबाट केही जीविका उपार्जन गरौँ भनेर सोचेको छु। उसरी पहिला म अब हो बाबुबाजेको पालाबाट अब त्यो निगाला त गर्थेँ, तर बाँसको सम्बन्धी मलाई जानकारी थिएन। अब यसैबाट केही सिपहरू बढाएर अनि गर्ने विचार गरेको छु सर।
पहिले चाहिँ यो गुजाराकै रूपमा थियो, निगालाबाट हुन्थ्यो। अब चाहिँ हामीले निगालाबाट चाहिँ बाँसमा आएर अब चाहिँ हाम्रो व्यापारिक रूपमा चाहिँ हामीले यसलाई ल्याउने बनाएका छौँ।
संस्थागत र व्यक्तिगत रूपमा समेत स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको प्रयोग बढाउनु पर्ने नगर उपप्रमुख कौशिला चन्दको भनाइ छ। सबैले स्थानीय उत्पादनप्रति सकारात्मक सोचको विकास गर्न सके बजारीकरणको समस्या नहुने उहाँको भनाइ छ।
स्थानीय स्तरमा बनेका सामानको सम्मानजनक उपभोग गर्नको लागि हामी सबैको सोचमा पनि परिवर्तन हुनु जरुरी छ। हामीले दैनिक जीवनमा आफ्नो घरमा प्रयोग गरिरहेका सामानहरू कहाँबाट लिएर कहाँबाट किनेका सामानहरू प्रयोग गरिरहेका छौँ।
सिप सिकेका युवाहरूलाई नगरपालिकाले केही दिनपछि प्रविधि हस्तान्तरण समेत गर्ने कार्यक्रम रहेको छ। बजारीकरणमा आवश्यक सहयोग गर्न समेत नगरपालिका प्रतिबद्ध रहेको बताउनुहुन्छ नगर प्रमुख पुष्करराज जोशी।
अब सबैले यसो हेर्दाखेरि उपलब्धि भएको छ। अब यो प्रविधि हामीले सिकेका छौँ, यो टेक्नोलोजी हामीले सिक्यौँ, बनाउन सिक्यौँ र बनाउने सिकाउने मात्र होइन, अब हामी यसपछि तपाईँको प्रविधि हस्तान्तरण भनेर तपाईँको औजार पनि दिने हो।
स्थानीय व्यक्तिहरूले उत्पादन गरेका सामग्रीहरूलाई राख्न एउटा सङ्कलन केन्द्रको स्थापना गरी स्टलको रूपमा राख्ने व्यवस्था मिलाउनु पर्ने बताउनुहुन्छ दशरथचन्द नगरपालिका 2 का वडा अध्यक्ष सूर्यबहादुर बोहरा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा स्थानीय युवाहरूलाई स्वरोजगार बनाउने अभियान अन्तर्गत नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताउनुहुन्छ नगर प्रवक्ता अजब बहादुर पाण्डे। दशरथचन्द नगरपालिकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा बाँसजन्य वस्तु, छालाजन्य वस्तु तथा काष्ठकला सम्बन्धी युवाहरूलाई तालिम दिएर प्रविधि समेत हस्तान्तरण गर्ने तयारी गरेको हो। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, चौसिरी गाउँ, बैतडी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। असार पहिलो साताबाट परेको पानीले बिक्रीका लागि ठिक्क पारेको मकै भिजाउँदा दाङ लमही नगरपालिकाका किसानहरू चिन्तित बनेका छन्। वसन्ते मकै खेती गरेका किसानहरूले धानबाली लगाउनका लागि हिउँदै मकै भित्र्याएर बिक्रीका लागि खेत तथा खलियानमा राखेका थिए। पानीले भिजेको मकै नसुकेमा ठूलो घाटा बेहोर्नुपर्ने किसानहरूले बताएका छन्।
लमही नगरपालिका र राप्ती गाउँपालिकाका धेरै किसानहरूले केही वर्षदेखि हिउँदमा बसन्ते मकैको खेती गर्दै आएका छन्। विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएपछि यस क्षेत्रका किसानहरूले हिउँदमा बाँझो रहने खेतबारीमा मकै खेती गरेर राम्रो आम्दानी गर्दै आएका छन्। खेतीका लागि प्रविधि हस्तान्तरणपछि सुरु गरिएको मकै खेतीबाट राम्रो आम्दानी हुँदै आएको किसानहरू बताउँछन्। मकै भित्र्याएपछि उनीहरूले त्यही खेतमा धान खेती गर्छन्।
हाम्रो त अब तोरी छिनेर गर्ने हो। तोरी त्यो माघ महिनामा छिनेपछि त्यो जग्गा तयार गर्दा गर्दै हाम्रो माघको 25 गतेभित्र हामी छरिसक्नुपर्छ। र उत्पादन लिँदाखेरि जेठको 27-28 गते भाँचेपछि त्यो तयार भएपछि हामीलाई धान रोप्न सजिलो हुन्छ। नभए त्यो अलि पछाडि गयो भने त्यो मौसमले पनि हामीलाई साथ दिन्न र त्यो धान रोप्न पनि अलि ढिलाइ हुन्छ।
धान खेती गर्न हतारिँदै मकै भित्र्याएका किसानहरूलाई यस वर्ष भने असार पहिलो साता परेको पानीले हैरान बनायो। यो वर्ष लमही नगरपालिकाका भित्री सडकहरूमा यस्ता दृश्य धेरै देखिए। बिक्रीका लागि खेत तथा खलियानमा ठिक्क पारेको मकै एक्कासी परेको पानीले भिजेपछि सुकाइरहेका दृश्य हुन् यी। लमही नगरपालिका वडा नम्बर 7 फचकपुर गाउँका एकजना किसानले 12 देखि 85 क्विन्टलसम्म मकै बिक्री गर्ने गरेको बताउँछन्। तर अहिले अधिकांश किसानको मकै भिजेको छ। मकै सुकेन भने घाटा हुनेमा किसानहरू चिन्तित छन्। वर्षे मकैभन्दा हिउँदे मकैको मूल्य राम्रो पाउने भएपछि अन्य बाली छाडेर किसानहरू मकै खेतीमा लागेको बताउँछन्। व्यावसायिक रूपमा ठूलो क्षेत्रफलमा मकै खेती गर्ने भए पनि किसानहरूले खेतीको बाली बिमा नगर्दा यसपटक समस्या परेको परियोजनाले जनाएको छ। किसानहरूले 170 हेक्टरमा लगाएको मकैबाट 900 मेट्रिक टन मकै उत्पादन गर्ने गरेको परियोजनाले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब आर्थिक समाचार। शेयर बजार आज पनि खासै गडबड भएको छैन। शेयर बजार परिसूचक नेप्से आज 0.33 अङ्कले घटेर 2600.20 बिन्दुमा झरेको छ। आज विकास ब्याङ्क, होटल, जलविद्युत, बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा व्यापार समूहको शेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर 9.5%ले घटेको छ। आज कारोबार रकम बढेको छ। हिजो 5 अर्ब 76 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 1 करोड 37 लाख किता शेयर 5 अर्ब 94 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त हुनुभएको छ। ताजिकिस्तानमा हुने एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटका लागि अखिल नेपाल फुटबल संघ एन्फाले नेउपानेलाई टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। नेउपानेलाई एन्फाका कार्यवाहक महासचिव बद्री भट्टराईले एन्फा कार्य समिति सदस्य पुरुषोत्तम थापा र मनिष जोशी, प्रमुख कार्यकारी अधिकृत सीईओ इन्द्रमान तुलाधार लगायतको उपस्थितिमा नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको छ। आउँदो सेप्टेम्बर 3 देखि 9 सम्म हुने 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल, ताजिकिस्तान, सिरिया र फिलिपिन्स समूह एचमा रहेका छन्। यो समूहको खेल ताजिकिस्तानमा हुनेछ। प्रतियोगितामा 44 टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। आयोजक साउदी अरेबिया यसअघि नै छनौट भइसकेको छ। प्रतियोगिताबाट 11 समूह विजेता र 4 उत्कृष्ट उपविजेता एसियन कपमा छनौट हुनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जनप्रतिनिधि बीचको विवादले देशका 39 पालिकाको बजेट आउन सकेन। तोकिएको समयमा बजेट नल्याउने पालिकालाई समानीकरणको अनुदान घटाउनु पर्नेमा जोड। लुम्बिनी प्रदेशका 4 उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 9 अर्ब रुपियाँको बजेट पेश। शिक्षा, स्वास्थ्य, रोजगार र कृषि पालिकाहरूको प्राथमिकतामा। लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमाथि प्रदेश सभामा अझै छलफल सुरु हुन सकेन। बजेटको आकार बढाउन प्रदेश सरकारलाई दबाव। इजरायल र इरान बीचको युद्ध विराम पूर्ण रूपमा कार्यान्वयनमा आउँदै युद्ध अन्त्यसँगै सरकारी निकायलाई पुनर्निर्माणमा जुट्न इरानी राष्ट्रपतिको आग्रह। र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त। एसियन कप छनौटका खेल आउँदो सेप्टेम्बर 3 देखि ताजिकिस्तानमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।